परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यसै कारण प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जोइन हुनुभएको छ फेसबुकबाट, युट्युबबाट, जुमबाट, अन्य सामाजिक सञ्जालबाट। अनि यहाँहरूलाई सम्पूर्णलाई म उहाँ नै प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचनलाई आधार मानेर आज हामी अर्को एउटा कुरा गर्नेछौँ। प्रियजनहरू, त्यो कुरा के छ भने हामीहरूको जीवनमा नभइकन नहुने कुरा। हामीहरूको जीवनमा यो घरमा पनि पर्छ, समाजमा पनि पर्छ, जहाँसुकै पर्छ, हामी क्रिस्चियनहरूलाई अझ धेरै पर्छ। अनि यसको बारेमा हामीले कुरा गर्नुपर्छ, पछाडि हट्न पाइँदैन, पछाडि हट्ने, पछाडि फर्किने हामीलाई त्यो हुनै हुँदैन, अप्सनै हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामी त्यस्तो विषयको बारेमा कुरा गर्दैछौँ जो हामीहरूको लागि अत्यन्तै आवश्यक छ। र यो क्रिस्चियनको लागि मात्रै होइन, नन क्रिस्चियनको लागि पनि आवश्यक छ। र त्यो विषय रहेको छ के त भन्दा एकअर्कालाई परामर्श दिनु। त्यसकारण आजको विषय रहेको छ परामर्श। यो परामर्शको बारेमा कुरै गर्दाखेरि प्रियजनहरू, परामर्शदाता भनेर तपाईँले सुन्नुभएको होला, एकदमै ठुलो विषय हो। र यो विषय चाहिँ के भने अस्ति मैले भनेको थिएँ, यो एकदमै खर्चिलो प्रकारले हामीले सिकेका थियौँ। तपाईँहरूलाई चाहिँ हामी एकदमै सरल तरिकाले बताउन कोसिस गरिरहेछौँ। त्यसकारण आजको विषय रहेको छ फेरि पनि परामर्श, जुन अस्तिको हप्ताबाट हामीले सुरु गरेका छौँ। परामर्शको पहिलो भागमा अथवा पहिलो भाग होइन कि पहिलो अध्यायमा, पहिलो अध्यायलाई पहिल्यै भाग गरिएको छ। पहिलो अध्यायमा हामीले के कुरा गरेका थियौँ भने परामर्श भनेको के हो भन्ने कुरा, परामर्शको परिभाषा हामीले हेरेका थियौँ। त्यस्तै गरिकन परामर्शका आधारभूत तत्त्वहरूको बारेमा हामीले कुराकानी गरेका थियौँ। र त्यस्तै गरिकन धर्मनिरपेक्ष यानि कि सेकुलर परामर्श, सेकुलर काउन्सिलिङ कस्तो हुन्छ भनेर पनि हामीले हेरेका थियौँ। त्यस्तै गरिकन अर्को भनेका थियौँ हामीले क्रिस्चियन परामर्श अथवा क्रिस्चियन काउन्सिलिङको बारेमा पनि हामीले कुरा गरेका थियौँ। र त्यति कुरा गरेर हामीले टुङ्ग्याएका थियौँ। अब आज चाहिँ हामी दोस्रो भाग अध्यायमा पुगेका छौँ र आज दोस्रो भाग पनि हो। दोस्रो अध्याय चाहिँ केही भागहरूमा जान्छ, त्यसले गर्दा आज हामी दोस्रो अध्यायको दोस्रो भागमा हामी हेर्दछौँ। अब चाहिँ हामी के हेर्दछौँ भने क्रिस्चियन परामर्शको बारेमा हामी बढी केन्द्रित हुनेछौँ। के को विषयमा? क्रिस्चियन परामर्शको विषयमा। त्यसैले आजको विषय के रहेको छ भनेदेखि अध्याय 2 को भाग 2 मा के विषय रहेको छ त आजको टाइटल भने क्रिस्चियन परामर्शको केन्द्रमा के हुन्छ? क्रिस्चियन परामर्शको केन्द्रमा के हुन्छ? फेरि पनि सुन्नुहोस् है, परामर्श भनेको के हो त भन्दा दुःख पाएका, रोग भएका, डिप्रेसनमा भएका, समस्यामा भएका जति मानिसहरू छन् नि, ती मानिसहरूलाई के त भन्दाखेरि सुझाव दिनु, सल्लाह दिनु, ढाडस दिनु, आइडिया बताउनु, त्यहाँ उनीहरू बन्धनमा परेको छ भने बन्धनबाट निस्किने उपायहरू बताउनु, यस्तो कुरालाई के भन्छ? परामर्श भन्छ। अब हामीले परामर्श कसरी गर्छौँ, के आधारमा गर्छौँ भने क्रिस्चियन आधारमा गर्छौँ, क्रिस्चियन आधारमा गर्छौँ। तर क्रिस्चियन आधारमा गर्छौँ भन्दा भन्दै पनि अर्को आधार पनि हामी सँगसँगै लिएर जान्छौँ। त के फरक छ, ती दुईटा कुराहरू पनि हामी सँगसँगै लिएर जानेछौँ, तब मात्रै हामी क्रिस्चियन परामर्शको बारेमा बुझ्नेछौँ। अब परामर्शको कुरा गर्दाखेरि यो परामर्श अथवा क्रिस्चियन परामर्शको केन्द्रमा चाहिँ के हुन्छ त? क्रिस्चियन परामर्श हामी क्रिस्चियनले मानिसलाई दुःख पाएको छ, डिप्रेसनमा छ, समस्यामा छ, ती मानिसहरूलाई सल्लाह सुझाव दिन कसलाई त भन्दा त्यहाँ दुई प्रकारका मानिसहरू हुन्छन्, याद गर्नुहोस्। दुई प्रकारका मानिसहरूको बिचमा परामर्शदाताले काम गर्नुपर्छ। को को हुन् त ती? ती दुई प्रकारका मानिसहरूलाई तपाईँले चिन्नुपर्छ। ती दुई प्रकारका मानिसहरू, एउटा पीडक, अर्को पीडित। पीडक भनेको के हो भने घोच्ने मान्छे हो, पीडित भनेको दुखाइ खाने मान्छे। अर्थात् के त भन्दा अत्याचार गर्ने, किनभने कुनै पनि मान्छे पीडित छ भने त्यसलाई कसै न कसैले पीडा दिएको हुन्छ। पीडा दिने मान्छेलाई पीडक भनिन्छ, पीडा पाउने मान्छेलाई पीडित भनिन्छ। पीडित त तपाईँले नाम सुनेकै होला, पीडक भनेको चाहिँ के हो त्यति सुनिँदैन। पीडक भनेको चाहिँ के भनेदेखि कसैले कसैलाई पीडा दियो भने पीडा दिने मान्छेलाई चाहिँ पीडक भनिन्छ, पीडा दिने मान्छे। पीडा खाने मान्छेलाई चाहिँ के भनिन्छ? पीडित भनेर भनिन्छ। त्यसकारण प्रियजन, यो कुरा तपाईँले पटक पटक आउन सक्छ, तपाईँले याद गर्नुहोला, पीडक र पीडित। अब क्रिस्चियन परामर्श चाहिँ कोसँग काम गर्छ त भन्दा पीडक र पीडितसँग काम गर्छ। र ख्रीष्टियन परामर्शदाता चाहिँ पीडक पनि होइन, पीडित पनि होइन नि, फेरि बुझिराख्नुहोस् है त। ख्रीष्टियन परामर्शदाता चाहिँ के होइन त भन्दा पीडक पीडा दिने पनि होइन, पीडा लिने पनि होइन, ऊ बिचको मान्छे हो। बिचको मान्छे भनेको बिचौलिया होइन, फेरि तटस्थ मान्छे हो। फेरि पनि बुझ्नुहोस् है, अब अघि मैले दुईटा बनाएको थिएँ, एउटा थपेर तिनवटा बनाएँ। परामर्शदाताले कस कसको बिचमा काम गर्छ त भन्दा पीडक र पीडितको बिचमा काम गर्छ। कहाँ बसेर काम गर्छ? बिचमा बसेर काम गर्छ। बिचमा बसेर काम गर्छ, त्यसलाई के भन्छ? परामर्शदाता भनिन्छ। तर बिचमा बसेर काम गर्छ भन्दैमा बिचौलिया होइन। बिचौलिया भनेको शब्द अलिकति नेगेटिभ प्रकारको हो, अलिकति अपवित्र खालको हो। परामर्शदाता भनेपछि अलिकति पोजिटिभ खालको हो, सकारात्मक खालको, पवित्र प्रकारको हो। त्यसमा परामर्शदाता भनेको के हुन्छ त भन्दा पीडकपट्टि पनि हुँदैन, पीडितपट्टि पनि हुँदैन। बिचौलिया चाहिँ के हुन्छ त भन्दा एकापट्टि मात्रै हुन्छ। अब तपाईँ बुझ्नुहोस्, त्यसकारण कतिवटा रहेछ त भन्दा एउटा पीडक रहेछ, एउटा पीडित रहेछ, एउटा परामर्शदाता छ बिचमा। अब त्यो परामर्शदाताले परामर्श दिँदा कसैलाई पीडित अथवा पीडकलाई परामर्श दिँदा पीडा दिने मान्छेलाई यो नगर भन्नु पर्यो, पीडा पाउने मान्छेलाई यसो अब यसरी उम्किन सकिन्छ भन्नु पर्यो, होइन? त्यो परामर्श दिने मान्छे जुन छ परामर्श हो, त्यसको केन्द्रमा चाहिँ के हुन्छ त? अब भनेको मतलब परामर्श दिने मान्छेले के कुरालाई चाहिँ बढ्ता फोकस गरेर मान्छेलाई परामर्श दिने त? अब पीडामा परेको मान्छेलाई परामर्श दिँदाखेरि के हुन्छ त उसको केन्द्रमा? यो कुरा तपाईँलाई आज बताउन चाहिरहेको छु प्रियजन। त्यस कारणले हामी हेर्दछौँ ख्रीष्टियन परामर्श दुईटा गहिरा विषयहरूको सङ्गममा उभिएको हुन्छ। केमा उभिएको हुन्छ? सङ्गम। सङ्गममा भनेको के हो? यताबाट एउटा खोलो आउँछ, यताबाट एउटा खोलो आउँछ, जुधेको हुन्छ, यो जुधेको ठाउँलाई सङ्गम भन्छ हो। त्यस्तै गरिकन ख्रीष्टियन परामर्श दुईटा खोलाको सङ्गममा उभिएको हुन्छ, दुईटा खोलाको सङ्गममा, गहिरा गहिरा खोलाको सङ्गममा। त्यसैले भनिएको छ ख्रीष्टियन परामर्श दुई गहिरा विषयहरूको सङ्गममा उभिएको हुन्छ। एउटा खोलाको नाम छ धर्मशास्त्र, अर्को खोलाको नाम छ मनोविज्ञान। सुन्नुहोस् है, तपाईँलाई एकदम यो एकदमै तपाईँको व्यवहारमा काम नगरिकन नआउने चिज हो। एउटा छ धर्मशास्त्र, धर्मशास्त्रको खोला यताबाट बगेको हुन्छ, मनोविज्ञानको खोला यताबाट बगेको हुन्छ, बिचमा जोडिएको हुन्छ। हो, त्यो जोडिएको ठाउँ चाहिँ के हो त भन्दाखेरि सङ्गम हो। त्यो चाहिँ परामर्श त्यहाँ जोडिएको हुन्छ। अर्थात् परामर्श दिने मान्छेले दुईटा कुरालाई केन्द्रमा ल्याउनु पर्यो। एउटा के रहेछ? धर्मशास्त्र र अर्को मनोविज्ञान। मनोविज्ञानलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि साइकोलोजिस्ट पनि भनिन्छ। साइकोलोजिस्ट भनेको अर्काको मनको कुरा बुझ्ने, मनोविज्ञान भनेको मनको कुरा बुझ्ने, मनको भाव बुझ्ने, उसको आँखा हेरेर उसको भाषा बुझ्ने, उसको ओठ हेरेर उसको भाषा बुझ्ने, उसको हात हेरेर उसको शरीर चलेको देखेर उसको भाषा बुझ्ने, उसले थोरै कुरा भन्यो भने त्योबाट धेरै कुराहरू बुझ्ने, उसको अनुहार हेरेर उसको भाषा कुराहरू बुझ्ने, यस्तो कुरालाई के भन्छ? मनोविज्ञान। अथवा उसको मनमा के कुरा खेलिराखेको छ भनेर जान्ने विज्ञानलाई मनोविज्ञान भन्छ। उसले अलिकति भन्छ अथवा नभनिकन पनि मनको कुरा बुझ्ने मनोविज्ञान। यो ठुलो एउटा शास्त्र हो, यो पनि एउटा ठुलो विज्ञान हो। त्यसैले गर्दाखेरि परामर्शदाता चाहिँ दुईटा विषयमा के हुनुपर्छ भने अलिकति पोख्त हुनुपर्छ। अलिकति के हुनुपर्छ? पोख्त हुनुपर्छ। अब तपाईँ धर्मशास्त्रमा मात्रै पोख्त हुनुहुन्छ, मनोविज्ञानमा हुनुहुन्न भने तपाईँ सल्लाह दिन सक्नुहुन्न। तपाईँ मनोविज्ञान मात्रै थाहा छ, धर्मशास्त्र थाहा छैन भने तपाईँ त्यो सल्लाह दिन सक्नुहुन्न। त्यसैले मैले भनेको छु धर्मशास्त्र र मनोविज्ञान दुईटा के छ? गहिरा गहिरा विषयहरूको सङ्गममा बसेको हुन्छ परामर्श। परामर्श धर्मशास्त्रले परमेश्वरको वचनका अनन्त सत्यहरू प्रदान गर्छ भने मनोविज्ञानले चाहिँ मानवको व्यवहार, सोच र भावनाबारे अन्तर्दृष्टि दिन्छ। भनेको मतलब के हो? धर्मशास्त्रले चाहिँ सत्यताको कुराहरू बताउँछ भने मनोविज्ञानले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेको व्यवहार, सोच, भावनाबारे अन्तर्दृष्टिबाट विचार गर्छ। यो मान्छेको बोली चाली, आँखा जुदाई आदि इत्यादि सबै हेर्दाखेरि उसको के गर्छ त भन्दा मनको भावहरू व्यवहारबाट, सोचबाट अनि भावनाबाट त्यो कुरो उसले पत्ता लगाउँछ र उसलाई चिन्छ। र जब यी दुईलाई सही तरिकाले एकीकृत गरिन्छ, यी दुईलाई सही तरिकाले मिलानमा ल्याइन्छ, तब के हुन्छ त भन्दा आत्मा, मन र शरीरमा समग्र उपचार ल्याउँछ यसले। दुईटा कुरा मिलेन भने उपचार हुँदैन, तपाईँको परामर्शको उपचार हुँदैन। दुईटा कुरा मिल्नुपर्छ।
जब दुईटा कुरा मिलेन, सिङ्गल सिङ्गल भयो भने उपचार हुन्छ, तर त्यसले के गर्दैन त भन्दाखेरि उपचार त्यो निको हुँदैन अथवा परामर्श प्रभावकारी हुँदैन। त्यसैले गर्दाखेरि मनोविज्ञानलाई पनि एक ठाउँमा ल्याउनु पर्यो, त्यही ठाउँमा धर्मशास्त्रलाई पनि ल्याउनु पर्यो। कुराकानी गर्दा त्यसरी ल्याउनुपर्छ। किनभने एउटा मान्छेले के बारेमा सोचिराखेको हुन्छ, के बारेमा सोचिराखेको हुन्छ, तपाईँ धर्मशास्त्र मात्रै भन्नुभयो भनेदेखि उसले त्यो लिन सक्दैन। तपाईँले उसको बारेमा सोचेको बारेमा मात्रै बकिनु भयो, धर्मशास्त्रको सत्य कुरा ल्याउनु भयो भने पनि उसले उपचार पाउन सक्दैन। त्यसकारण बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि धर्मशास्त्रको सत्यता र मनोविज्ञानको वास्तविकतालाई दुईटालाई ल्याएर हामीले के गर्नुपर्छ, मान्छेलाई परामर्श दिनुपर्छ, सल्लाह दिनुपर्छ। यो एकीकरण चाहिँ कसरी हुनुपर्छ त भन्दा विवेक, नम्रता र शास्त्रको अधिकारप्रति गहिरो प्रतिबद्धता सहितको हुनुपर्छ। तपाईँले कोही मान्छेलाई परामर्श दिँदै हुनुहुन्छ भने के हुन्छ, ती दुईटा मनोविज्ञान पनि बुझ्नुभयो, उसको मनको कुरा पनि बुझ्ने तपाईँसँग क्षमता छ बुझ्नुभयो, अनि त्यहाँ धर्मशास्त्रको पनि बुझ्नुभयो। तपाईँले दुईटालाई प्रयोग गरेर उसलाई अब उसलाई चाहिँ के भनेदेखि परामर्श दिन थाल्नुभयो भने तपाईँले के हुनुपर्छ त भन्दा म जान्ने हुँ भन्ने किसिमको हुनु हुँदैन। विवेकशील हुनुपर्छ, नम्रतामा दिनुपर्छ, शास्त्रको अधिकारप्रति गहिरो प्रतिबद्धतामा दिनुपर्छ, अर्थात् धर्मशास्त्र बाइबलमा पुरा विश्वास गरेको पाराले दिनुपर्छ, मतलब विश्वास गरेर दिनुपर्छ। त्यसले गर्दाखेरि परामर्श दिँदाखेरि हामीले विचार गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि दुईटा कुरा विचार गर्नुपर्ने रहेछ भनेर मैले भने। एउटा चाहिँ के त भन्दा धर्मशास्त्र, अर्को के मनोविज्ञान। दुईटैलाई लिएर के गर्नु पर्यो त भन्दाखेरि मान्छेलाई परामर्श दिनु पर्यो, दुईटैलाई जुदाएर, दुईटैलाई जोडेर अनि एउटा चिज बनाएर उनीहरूलाई बताउनु पर्यो। अब हामी फेरौँ अलिकति अलि डिटेलमा हामी धर्मशास्त्रीय आधार। धर्मशास्त्रीय आधारमा चाहिँ हामीले के भन्नुपर्छ त? अब धर्मशास्त्रीय आधारमा हामीले विचार गर्नुपर्ने कुरा के छ भने सबभन्दा पहिला हामीले विचार गर्नुपर्ने कुरा के छ भने मानिस को हो, मानिस को हो? तपाईँ अब आफूले सोच्नुहोस् मानिस को हो, अर्थात् म को हो। तपाईँ को हो भन्ने सोच्नुहुन्छ भने तपाईँ को हो भनेर जे सोच्नुहुन्छ त्यही नै त्यो पीडा दिने मान्छे पनि हो, त्यही नै त्यो पीडक पनि हो, पीडा दिने मान्छे त्यही नै त्यो पीडित पनि हो। जसले दुःख पाएको छ, कष्ट पाएको छ, त्यो पनि त तपाईँ जस्तै हो नि। तपाईँले यदि मानिस को भनेर विचार गर्नुहुन्छ भने ख्रीष्टियन परामर्शको केन्द्रमा के छ त? बाइबलीय आधारित मानवशास्त्र छ, जसलाई एन्थ्रोपोलोजी भनिन्छ। यहाँ हामीले मानवशास्त्रको बारेमा कुरा गर्दैछौँ, होइन? मानवशास्त्रको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले अहिले 7-8 भागमा पुगिसकेका छौँ। त्यसको पनि तपाईँले भिडियोहरू हेर्नुहोला। र त्यसैसँग जोडेर के हुन्छ त भन्दा हामीले मानव को हो त, म को हुँ त, मानवताको दृष्टिकोण जुन शास्त्रद्वारा भनिएको छ, म को हुँ त? जस्तो उत्पत्तिको 1:27 के घोषणा गर्छ? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृजना गर्नुभयो, बनाउनु भयो भनेर भन्छ, होइन? अब तपाईँले धर्मशास्त्र आधार के लिनुपर्छ भने तपाईँ आफू परमेश्वरको स्वरूपमा बनाएको हो भन्ने सोच्नुहुन्छ भने पीडा दिने मान्छे पनि त परमेश्वरले बनाएको नै, परमेश्वरको स्वरूपको। पीडा पाउने मान्छे पनि त परमेश्वरकै स्वरूपको हो नि। हिन्दू पनि त परमेश्वरकै स्वरूपको हो, क्रिस्चियन पनि परमेश्वरकै स्वरूपको हो, मुस्लिम पनि परमेश्वर, जति पनि मानव जाति छन् ती सबै परमेश्वरको स्वरूपका हुन्। भनेपछि मलाई चाहिँ दुख्ने, उसलाई चाहिँ नदुख्ने भन्ने सोचाइ आयो त अब त्यहाँबाट कहीँ। त्यसको मानवता, यसमा धर्मशास्त्रले, बाइबलले मानवताको कुरा, तपाईँले हामीले परामर्श दिने बेलामा जस्तो म मानिस हुँ, मलाई चिमर्ता दुख्छ भने त्यो पनि त्यस्तै मानिस हो, उसलाई पनि दुख्छ। जस्तो म बिरामी हुँदाखेरि मेरो मन विचलित हुन्छ भने त्यस्तै तपाईँको घरमा पनि बिरामी हुनुभयो भने तपाईँको मन पनि विचलित भयो भनेर मैले सोच्नुपर्छ। रुगा लाग्दा होइन, रुगा लाग्दा होइन, अहिले म यहाँ पेटमा सेकिरहेको छु, मलाई यहाँ भइरहेछ पीडाहरू, तर केही छैन। प्रियजन, जति मलाई पीडा भइराखेको छ, अब मैले पीडालाई चिने, मैले पीडालाई अब म हिजो जस्तै उफ्रिन्थेँ, खान्थेँ, पिउँथेँ, खेल्थेँ, कराउँथेँ, चिच्याउँथेँ, ठुल्ठुलो स्वरले बोल्थेँ। अब अनि त्यो बेला मैले सोच्थेँ तपाईँहरूको कति प्रार्थनाको विषय हुन्थ्यो, प्रार्थनाको विषय कति प्रार्थनाको विषय सेयर गर्छ भने जस्तो पनि लाग्छ होला नि त कहिलेकाहीँ। तर अब यो अनुभव भइसकेपछि लाग्दैन। यो अनुभव भइसकेपछि अब एउटा घरमा एकजना मान्छेलाई अलिक जटिल रोग लाग्यो भने त्यो घरमा के कुरा बित्छ होला, के कुरा सोचेको हुन्छ, बिरामीले के सोध्छ। जस्तो हामी रविलाई विचार गरौँ, उहाँको क्यान्सर लागेको थियो, के कुरा सोच्यो उहाँको? अस्ति नै भन्दाखेरि म झसङ्गै भएको थिएँ, अब क्यान्सर लागिहाल्यो, क्यान्सर लागिहाल्यो, अब के गर्नु, अब दुःख पाएर मर्ने भन्दा त बरु ठुलो मोटरसाइकल छ, घुइयाँ चलाएर स्पिडमा गएर ट्रक पछाडि लगेर हानिदिन्छु, छ्यालब्याल हुने गरे नि, त्यसले एकै चिलिममा मरिदिन्छु भन्ने उहाँलाई सोचेँ भनेर भन्नुहुन्थ्यो। त्यो भन्दै गर्दा हामी त्यति राम्रोसँग सुनेनौँ, त्यति ध्यान दिएर हामीले सुनेनौँ। किन सुनेनौँ भन्दा अनुभवै छैन हामीलाई। अब त्यस्तो व्यक्तिलाई त्यो भनेको मतलब त्यसले तपाईँलाई यति गहिराइमा लान्छ नि, यति गहिराइमा पुर्याउँछ नि त्यसले। यदि तपाईँ पनि त्यो अनुभव गर्नुभएको छ भने, तपाईँको घरमा त्यस्तो अनुभव गरेको छ भने, अनुभव गरेछ भने हुँदैन। त्यसकारण प्रियजनहरू, हामीहरूले विचार गर्नुपर्ने कुरा के छ भने, परामर्श दिने मान्छे भएको कारणले म भन्दैछु, मलाई दुःख छ भने अर्कोलाई पनि दुःख छ, मलाई दुःख छ भने पीडा दिने मान्छेलाई पनि दुःख छ, पीडा पाउने मान्छेलाई पनि दुःख छ। त्यसकारण मैले चाहिँ त्यो दुखाइ, दुवैजनाको दुखाइलाई कम गर्ने मैले भूमिका गर्नुपर्छ। त्यसकारण प्रियजनहरू, जति मान्छेहरूलाई हामी भन्छौँ नि, अहिले भनौँ म बिरामी छु भनिसकेपछि तपाईँहरू सबैजनाले आफ्नो आफ्नो तरिकाले उपचार बताइरहनु भएको छ। कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, युट्युबमा हेर्छु धेरै कुराहरू बताइरहेछ। एउटाले एउटा भन्छ, अर्काले अर्काले भन्छ, एउटाले नबोल भन्छ, अर्काले बोल भन्छ, एउटाले मासु खान हुन्छ भन्छ, अर्काले हुँदैन भन्छ, अर्काले सब्जी खान हुन्छ भन्छ, अर्काले हुँदैन नुन खान हुन्छ भन्छ, अर्काले हुँदैन भन्छ। अनि यहाँबाट यसो बाटोमा जाँदै गर्दाखेरि 10वटा घरसम्म मैले कुरा, मलाई यस्तो समस्या छ, किन तपाईँ दुब्लाउनु भएको? हुन त अहिले यहाँ त दुब्लाएको देखिँदैन, किनभने क्यामेरा नजिक छ, त्यसकारण देखिँदैन। प्रियजनहरू, अनि मान्छेले भन्छ तपाईँले दुब्लाउनु भएछ, के भयो त, यस्तो यस्तो भयो मलाई भन्दाखेरि चाहिँ त्यो मान्छेले एउटा उपाय बताइहाल्छ। अनि ल हुन्छ डाक्टर साहब thank you भन्छु, जान्छु। अर्को उता जान्छ, पढेको छैन, 5 क्लास पनि पढेको छैन, उसले के भयो तपाईँलाई, मलाई यस्तो भयो। अनि उसले अर्को आइडिया बताउँछ, अर्कोले अर्को आइडिया बताउँछ। यो आइडिया सुन्दा सुन्दा अहिले 1000 आइडिया सुनिसकेँ मैले। अनि मैले डिसिजन गरेँ, म चाहिँ अब डाक्टरले भनेको मात्रै गर्छु। डाक्टर पनि एउटा डाक्टरले मात्रै भनेको होइन कि धेरै डाक्टरले भनेको जुत्तै छ। त्यस कारणले गर्दा हामी इन्डिया गएर अर्को डाक्टरसँग पनि सोधेर आउने विचार गरेर हामी टिकट काटेर शनिबार हामी यहाँबाट काठमाडौँबाट बेङ्गलोरतिर जाने हाम्रो योजना हामी तय भइसकेको छ। त्यसकारण प्रियजनहरू, यो सल्लाह दिने पनि कस्तो हुन्छ भने नि, आफूले जे जानेको छैन नि त्यो सल्लाह दिनै सक्दैन, जे जानेछ त्यही नै सल्लाह दिन्छ। त्यसकारण सल्लाह दिन मानिसहरूलाई एकदम इन्ट्रेस्टेड हुन्छ। किन इन्ट्रेस्टेड हुन्छ थाहा छ तपाईँले? मलाई किन यो खानु त्यो खानु यो गर्नु त्यो गलत भनेको होइन, मैले सही भन्नुभएको छ तपाईँहरू सबैजनाले, यो गर्नु यो नगर्नु सबैले सही भन्नुभएको छ। त उद्देश्य चाहिँ के त भन्ने उद्देश्य चाहिँ के हो भने यसलाई मार्कामा परेको छ, यो पीडित भएको छ, पीडितलाई हामीले सहायता गर्नुपर्छ, पीडितलाई मैले सहायता गर्नुपर्छ। कतिजनाले फाइनेन्सियल सहायता गर्ने कुराहरू सोच्नु भएको छ, कतिजनाले बोलेर सहायता गर्ने, जे होस् मानव जातिमा यो चाहिँ हुनुपर्छ के, हुनुपर्छ। किनभने उसलाई त्यो पीडा भएको रहेछ, जेस के होस् भन्यो भने चाहिँ त्यो पशु समान हो, त्यो परमेश्वरको के भनेदेखि स्वरूपमा बनाएको भनेर भनिँदैन, भन्यो होला, तर उसको दिमाग चाहिँ पशु समान छ। तर उसले सल्लाह दिन्छ के सल्लाह, जो मान्छे पीडित भएको छ भने उसलाई सल्लाह दिन्छ, भलै त्यो सल्लाह मिलेन होला, किन उसले जे क्यापासिटी छ, जे उसको क्षमता छ त्यही नै सल्लाह दिन्छ। सल्लाह दिन त चाह्यो कि त, उसलाई उद्धार गर्न त चाह्यो कि त, त्यो किन भइरहेको छ त, किन त्यो हुन्छ त भन्दाखेरि हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाएको हुनाले, परमेश्वरले विश्वासीलाई पवित्र आत्मा दिनुभएको हुनाले, परमेश्वरले विश्वासी जो छैन उसलाई पनि परमेश्वरको सासबाट उठाएको हुनाले। हेर्नुहोस् है, विश्वासी छैन भने केबाट उठ्यो त हो? विचार गर्नुहोस् त। जति हामी भन्छौँ नि मानिसले प्रभु येशूलाई विश्वास गरेपछि पवित्र आत्मा आउनुहुन्छ, त एकजना मानिसलाई परमेश्वरले के भनेर उठाउनु भयो त? आफ्नो आत्मा दिएर उठाएको होइन हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो पवित्र आत्मामा विश्वास गर्छौँ, परमेश्वरको आत्मामा। उनीहरू चाहिँ गर्दैनन्, तर उठाउने चाहिँ त्यही परमेश्वरको आत्मा हो नि त। त्यसकारण उनीहरूलाई पनि केही न केही सल्लाह दिउँ, सुझाव दिउँ। अब यसैबाट चाहिँ के भने सामाजिक सेवा निस्क्यो। अब मैले चाहिँ अब म जस्तै हो, त्यसकारण मैले यिनीहरूलाई के गर्नुपर्छ, सहायता गर्नुपर्छ। यो प्रियजनहरू, यो हामीले बुझ्नुपर्छ, यो धर्मशास्त्रको आधार हो। यो अवधारणा चाहिँ के हो त भन्दाखेरि परामर्श दिने मान्छेको के हो त भन्दा आधारभूत अवधारणा हो, आधारभूत सोचाइ हो, आधारभूत कार्य हो।
यसको अर्थ प्रत्येक परामर्शदाता, परामर्श प्राप्त व्यक्ति होस्, चाहे जोसुकै होस्, चाहे पीडक होस्, चाहे पीडित होस्, किन नहोस्, सबै दिव्य मूल्य बोकेका मानिसहरू हुन्। दिव्य मूल्य भनेको के हो त भन्दाखेरि अतुलनीय मूल्य बोकेका मानिसहरू हुन् र परमेश्वरको चरित्रलाई उनीहरूले प्रतिबिम्ब गर्न सक्षम छन् उनीहरू। भनेको मतलब के हो त? विचार गर्नुहोस् है। तपाईँले भन्नुहुन्छ म स्वर्ग जान्छु, तपाईँ मुस्लिमलाई गएर सोध्नुहोस् त नर्क जान्छस् भनेर भन्दाखेरि जान्छु भन्छ? भन्दैन। कहाँ जान्छ त? स्वर्गै जान्छु भन्छ। अब यसको मतलब हिन्दूलाई गएर सोध्नुहोस् तपाईँ नर्क जान्छ भाइ भन्दा भन्दैन, म स्वर्गै जाने भन्छ। तिमीले यत्रो मन्दिरहरू धाएको, यत्रो गरेको के कामको लागि? स्वर्गै जानको लागि भन्छ। सबैले गरिराखेको त स्वर्गै जानको लागि हो। किन त्यस्तो भएको? भलै कोही चाहिँ के भने रङ बाटोमा होलान्, कोही चाहिँ सही बाटोमा होलान्, तर किन त्यसो गर्छ कोही मान्छे? किनभने ऊ आफ्नो घरमा जान उसको जानेर होस् वा नजानेर होस्, जानेर होस् वा नजानेर होस्, आफ्नो ओरिजिनल घरै ताकेको हुन्छ। जसै पनि हेर्नुहोस् है, आफ्नो ओरिजिनल घरै ताकेको हुन्छ। तपाईँ चाहिँ के भनेदेखि तपाईँ चाहिँ दिनभरि काम गर्नुभयो, साँझ पऱ्यो रात पऱ्यो, घर जान भएर हिँड्नुभयो, बाटो बिराउनु भयो भने तपाईँ घर नभेटुन्जेलसम्म हिँडिरहनुहुन्छ। बाटो त कताको कताको, यताबाट थियो जस्तो लाग्छ, उताबाट थियो जस्तो लाग्छ, बाटो त हरायो। बाटो हराए तापनि तपाईँले खोजी चाहिँ के राखेको त? अनि एकजना मान्छेले सोध्छ, म पहिला त्यस्तै उहाँ मलेसियामा हुँदा चाहिँ सङ्गति दिन भएर गएको थिएँ रातिमा अब आफ्नो कारमा धिप धिप मात्रै बत्ती बल्छ, कसले यसो मिसनरी हो भनेर माया गरेर थोरै तिनो यसो थोत्रो कार दिएको, हिँड्न त हिँड्छ तर चाहिँ के हो राति हुँदी जानुपर्छ, भाइहरूको के भन्दा ड्युटी राति मात्रै छ, ए ड्युटी छुट्ने राति छ, हामीले राति बोलाउँछ घरेलु सङ्गतिमा। जान्छु, फोन गर्छु, गुरुबा यताबाट हिँड्नुहोस् भन्दा उताबाट उताबाट उता उताबाट फोन गर्छ, त्यही अनुसार हिँड्छु, बाटो फेरि हराउँछ, फेरि घुम्छु फेरि हराउँछ, फेरि घुम्छु फेरि हराउँछ, 2 घन्टा हराइसक्यो, घुमेको घुमै पुग्न सकेन। त्यसपछि म आउन सकिनँ बाबु, थाकेँ पनि भनेर फर्किएँ। फर्किँदा पनि घुमिरहेछ, कताबाट फर्किने कताबाट फर्किने, बाटै बाटा छ, उस्तै बाटा छ। तर हराए तापनि हामी दुईजना मात्रै छौँ गुरुआमा र म, हामी हराए तापनि हामीले खोजे चाहिँ के त? खोजेको त गन्तव्य स्थान हो नि त। किन गन्तव्य स्थान? के हो त्यो गन्तव्य स्थान भन्दा घर हो नि त। जाने गन्तव्य स्थान सङ्गतिको ठाउँ अथवा फर्किँदा घर, त्योभन्दा अन्त अरू चिज त खोजेको छैन। त्यस्तै हामीले बाटो बिराए तापनि खोज्ने चाहिँ घरै हो। किन खोज्दैछ त? क्रिस्चियनले किन स्वर्गै जान खोज्छ? हिन्दूले किन स्वर्गै जान खोज्छ? मुस्लिमले किन स्वर्गै जान खोज्छ? बुद्धिस्टले किन स्वर्गै जान? नर्क जान्छु भन्ने मान्छे एउटा पनि पाइरहेको छैन। किन? किनभने उनीहरूलाई स्वर्गको घरबाट स्वर्गको आत्माले बनाएको हो, त्यसकारण उनीहरू आफ्नै घरमा जान चाहन्छ। त्यसकारण उनीहरू स्वर्गबाट बनिएका हुनाले, स्वर्गको इच्छाबाट बनिएको र स्वर्गैबाट आएको आत्माबाट उठाइएको हुनाले उनीहरू आफ्नै घर जान चाहन्छ। नचाहे पनि जानै पर्नेछ, नचाहे पनि जानै पर्नेछ। यस कारणले उनीहरूको मूल्य ठुलो छ। त्यस कारणले हामी के त भन्दाखेरि विचार गर्नुपर्ने परामर्शदाताले यो ठुलो सोचाइ राख्नुपर्छ कि म जसरी परमेश्वरको स्वरूपमा छु भने पीडा दिने मान्छे पनि परमेश्वरको स्वरूपमा हो, पीडा पाउने पनि मान्छे पनि परमेश्वरको स्वरूपमा हो। त्यसकारण मैले अब यही समयमा मैले सहायता गर्नुपर्छ। अब सुन्नुहोस्, पीडा चाहिँ किन पाउँछ त? पीडा किन पाउँछ? पीडा किन दिन्छ? यदि स्वर्गबाट आएको हो भने पीडा किन पाउँछ? यदि स्वर्गै जान खोजिराखेको छ भने पीडा किन दिन्छ? पीडा दिएर स्वर्ग जान पाउँछ? पाउँदैन प्रियजनहरू। तर पीडा पाउने र पीडा दिने पनि एउटा के छ त भन्दाखेरि एउटा कारण छ। त्यो कारण के त भन्दाखेरि रोमी 3:23 के भन्छ, के सम्झाउँछ हामीलाई? सबै मान्छे पापले गर्दाखेरि फसेका छन्, परमेश्वरको महिमा गर्न नसक्ने भएका छन्। के त भन्दा उनीहरू परमेश्वरको स्वरूपमा त छन् तर बिग्रिएका छन्। बिग्रिएपछि के हुन्छ भने एउटाले अर्कालाई पीडा दिन चाहन्छ, किनभने ऊ के त भन्दाखेरि डाहा छ, छटपट छ, रिस आउँछ, किनभने उनीहरू पतन भएका छन्। हो, त्यो पतन भएको कारणले, यो पतनशील अवस्थाले गर्दा के हुन्छ, मानव जीवनमा सबै पक्षहरू, हाम्रो सोचाइ, भावना, सम्बन्ध, निर्णयहरूलाई असर गरेको छ। मैले हेर्ने कुरामा, सोच्ने कुरामा पनि पापपूर्ण छ, मेरो भावनामा पनि पापपूर्ण सोचाइ आउँछ, मेरो सम्बन्ध पनि म पापपूर्ण सम्बन्धहरू राख्न चाहन्छु, मेरा निर्णयहरू पापपूर्ण छन्। किन छन् त? किनभनेदेखि बनेको त स्वर्गबाट हो, तर यहाँ आइसकेपछि के भयो? पतन भयो। हो, यसरी पतन भइसकेपछि के हुन्छ त भन्दाखेरि अब क्रिस्चियन परामर्शदाताले यो कुरो बुझ्नु पर्दछ। हामी आउन त स्वर्गबाट आएको, सबै परमेश्वरको स्वरूपमा त छौँ, तर यहाँ आइसकेपछि हामी पतन भएर बिग्रिगयो।
बिग्रेको हुनाले परामर्श चाहियो। त्यसैले ख्रीष्टियन परामर्शले मानव अवस्थाको गरिमा र पतन दुवैलाई जोड्नुपर्छ। मानव स्वर्गबाट आएको हो तर यहाँ बिग्रेको, स्वर्गबाट आएको केही गल्ती नगर्नको लागि जीवन जिउनलाई आएको, तर पृथ्वीमा आइसकेपछि के केमा फस्यो, फसिसकेपछि के भयो, गल्ती नै गल्ती गर्ने भइदियो। त्यसकारण परामर्शदाताले हाम्रो ओरिजिनल के हो त, ओरिजिनालिटी, मान्छेको ओरिजिनल कुरा के हो त्यो कुरा बुझाउनुपर्छ। हाम्रो ओरिजिनल भनेको पाप गर्ने ओरिजिनालिटी होइन। हाम्रो भनेको सृष्टि पाप गर्नको लागि हामीलाई सृष्टि गरेको होइन। हामीलाई के गर्न सृष्टि गरेको त भन्दाखेरि हामीलाई त मिलाप गर्न सृष्टि गरेको, पवित्र जीवन जिउन सृष्टि गरेको। तर हामी किन जिएनौँ? किनभने हामी यहाँ आइसकेपछि आफू खुसी गऱ्यौँ, पापमा फस्यौँ। त्यो कुरा चाहिँ के गर्नुपर्छ, बुझाउनु पर्दछ, परामर्शदाताले पनि बुझ्नु पर्दछ। त्यसैले गर्दाखेरि यहाँ एकजना क्याल्भिन भन्ने धर्मशास्त्रीले के भनेका छन् भने आफूलाई जसले चिन्दैन उसले परमेश्वरलाई चिन्दैन। फेरि पनि सुन्नुहोस् है, जसले आफूलाई चिन्दैन उसले परमेश्वरलाई चिन्दैन। फेरि उनले भनेका छन्, थपेका छन्, जसले परमेश्वरलाई चिन्दैन उसले आफूलाई पनि चिन्दैन। फेरि हेर्नुहोस्, यदि मैले मलाई चिन्दिनँ भने परमेश्वरलाई चिन्दिनँ, अब भयो होइन त। अब यदि मैले मलाई चिन्छु भन्छु तर परमेश्वरलाई चिन्दिनँ, मैले परमेश्वरलाई चिन्दिनँ भने मलाई पनि चिनेको छैन। फेरि पनि मैले मलाई चिनिनँ भने परमेश्वरलाई पनि चिन्दिनँ, परमेश्वरलाई चिनेको छैन भने मलाई पनि चिनेको छैन। मान्छे भनेर के गर्नु, चिनेको छैन। त्यसकारण परमेश्वरलाई चिन्नु र आफूलाई बुझ्नुको बिचको सम्बन्ध चाहिँ ख्रीष्टियन परामर्शको केन्द्र हो। अघि मैले भनेको थिएँ नि त, के भनेको थिएँ त भन्दा टाइटल के हो त, आजको शीर्षक के थियो त भन्दाखेरि ख्रीष्टियन परामर्शको केन्द्रमा के छ त भन्दाखेरि परमेश्वरलाई चिन्नु र आफूलाई बुझ्नु बीचको एउटा सम्बन्धलाई बुझ्नु चाहिँ परामर्श, ख्रीष्टियन परामर्श हो। आमेन। त्यसैले गर्दाखेरि फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई म, ख्रीष्टियन परामर्शको बीचमा के छ? आफूलाई चिन्नु अनि परमेश्वरलाई चिन्नु, अनि अर्थात् परमेश्वरलाई चिन्नु, आफूलाई चिन्नु, दुवैलाई चिन्नु। म को हुँ चिन्नु, परमेश्वरलाई पनि चिन्नु। मलाई मात्रै चिनेर, मेरो बारेमा मलाई मात्रै चिनेर हुँदैन, परमेश्वरलाई चिन्नु पर्यो। परमेश्वरलाई मात्रै चिनेर हुँदैन, मलाई पनि चिन्नु पर्यो, आफूलाई पनि। हो, यो चाहिँ के हो त भन्दा ख्रीष्टियन परामर्शको केन्द्रमा बसेको कुरा हो। तपाईँले यदि आफूलाई मात्रै चिन्नुहुन्छ, परमेश्वरलाई चिन्नुहुन्न भने परामर्श दिन सक्नुहुन्न, किन तपाईँको धर्मशास्त्रको कुरै हुँदैन। तर परमेश्वरलाई चिन्नुहुन्छ, आफूलाई चिन्नुहुन्न भने तपाईँ धर्मशास्त्रको कुरा गर्नुहुन्छ तर उसको समस्याको कुरा गर्न सक्नुहुन्न। तपाईँले अनुभव गरेको छैन, घमण्डी छ होला, के होला, तपाईँ आफ्नो फुइँहरू बढी देखाउँछ होला। हाम्रो उद्देश्य केवल मानिसहरूलाई राम्रो महसुस गराउनु होइन, तर उनीहरूलाई ख्रीष्ट जस्तै बनाउनु हो। जस्तो रोमीको 8:29 के भन्दछ? रोमी 8:29 भन्छ, परमेश्वरको उद्देश्यलाई यसरी के व्यक्त गरेको छ, विश्वासीहरूलाई उहाँको पुत्रको स्वरूपमा अनुरूप बनाउनु। अनुरूप बनाउनु, अनुरूप भनेको के हो? स्वरूपमा। हाम्रो मुख्य काम के हो त भन्दा एउटै काम हो। यो काम के हो त भन्दा मानिसहरूलाई, विश्वासीहरूलाई प्रभु येशू जस्तो बनाउनु। प्रभु येशू बनाउनु होइन, प्रभु येशू जस्तो बनाउनु। यसरी परामर्शदाताको काम के हो त? ख्रीष्टियन परामर्श भनेको के हो त भन्दा सबै मानिसलाई पवित्र मार्गमा हिँड्नलाई सहायता गर्नु। पवित्र मार्गमा कोही मान्छे हिँड्यो भने के हुन्छ? पीडा दिन्छ कसैलाई? दिँदैन। पीडा पाउँछ कसैले? पाउँदैन। कति इन्ट्रेस्टिङ कुरा छ, ज्ञानवर्धक कुरा छ। आमेन। त्यसैले परामर्श भनेको के हो त? अन्ततोगत पवित्रीकरणको साधन हो। पवित्र आत्माले हृदयलाई कसले पवित्र बनाउँछ त भन्दा पवित्र आत्माले हृदयलाई परिवर्तन गर्नुहुन्छ, नवीकरण गर्नुहुन्छ भनेर रोमीको 12:2 बताउँदछ। त्यसकारण प्रियजनहरू हो, हामीले बुझ्नुपर्ने कुरा के छ भने पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ त भन्दा पवित्रीकरण गर्नुहुन्छ। जस्तो पवित्र आत्माको भूमिका के हो त उसो भए यो परामर्शको सन्दर्भमा, जस्तो भनौँ धर्मनिरपेक्ष परामर्शलाई हामीले बुझौँ, जो चाहिँ विश्वासी नै छैन उसले दिएको परामर्शलाई हामी सोचौँ भने उसले के प्रयोग गर्छ? मानव बुद्धि प्रयोग गर्छ। मानव बुद्धि प्रयोग गर्छ भने ख्रीष्टियन परामर्शले चाहिँ के प्रयोग गर्छ? मानव बुद्धि मात्रै प्रयोग गर्दैन, परमेश्वरको बुद्धि पनि प्रयोग गर्छ। डबल डबल हुन्छ त्यहाँ। तर धर्मनिरपेक्ष यानि कि सेकुलर मान्छे जो विश्वासी छैन उसले त आफ्नो बुद्धि मात्रै प्रयोग गर्छ, सिद्धान्त प्रयोग गर्छ, मान्छेको सिद्धान्त प्रयोग गर्छ। तर हामी चाहिँ मान्छेको सिद्धान्त मनोविज्ञान प्रयोग गर्छौँ, त्यसमा पनि हामी के थप्छौँ त भन्दाखेरि परमेश्वरको बुद्धि पनि त्यसमा थप्छौँ, परमेश्वरको शिक्षा पनि त्यसमा थप्छौँ। त्यो परमेश्वरको शिक्षा थपेपछि के हुन्छ? पवित्र आत्माले काम गर्नुहुन्छ। जब पवित्र आत्माले काम गर्नुहुन्छ के हुन्छ? त्यो मान्छे पवित्र बन्न थाल्छ। येशूले पवित्र आत्मालाई के भन्नुभएको छ? यूहन्नाको 14:26 भन्नुभएको छ, परामर्शदाता भन्नुभएको छ।
जसलाई ग्रीक भाषामा के भनिन्छ? पाराक्लेटस भनिन्छ। त्यसैले प्रियजनहरू, परामर्शदाता जो क्रिस्चियन परामर्शदाता छ, ऊ आफैले एक्लै गएर परामर्श दिन्छ भने त्यो चाहिँ मनोविज्ञानको तरिकाले दिन्छ। तर उसले परामर्शदाता, रियल परामर्शदाता भनेको चाहिँ परमेश्वरका आत्मा हो। उसले परमेश्वरका आत्मालाई लिएर परामर्श दिनु पर्दछ। कोही मान्छे पीडित छ भने पीडकलाई पनि दिनुपर्छ, किनभने परामर्श दिने जो परमेश्वरका आत्मा हुनुहुन्छ उहाँले के गर्नुहुन्छ त भन्दा सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, दोष लगाउनुहुन्छ, सान्त्वना दिनुहुन्छ। सान्त्वना, तपाईँले भनेको कुरा फेरि पनि परमेश्वरका आत्माले सम्झाइराखेको हुन्छ त्यो व्यक्तिलाई। आत्माले के गर्नुहुन्छ? शास्त्रलाई प्रकाश ल्याउनुहुन्छ, शास्त्रको कुरा सिकाउनुहुन्छ, आज्ञा पालन गर्न सशक्त बनाउनुहुन्छ, हृदयमा साँचो परिवर्तन ल्याउनुहुन्छ। कसले? पवित्र आत्माले। जस्तो पावलले चाहिँ 2 कोरिन्थी 3:18 के लेखेका छन्? हामी सबै प्रभुका आत्माबाट आउने महिमित उहाँको स्वरूपमा रूपान्तरण भइरहेका हुनुपर्छ। भनेको मतलब के हो त भन्दा हाम्रो उद्देश्य के हो त भन्दाखेरि हाम्रो उद्देश्य भनेको सङ्गतिको नाममा सङ्गति होइन, वचन बोल्नेको नाममा वचन बोल्ने होइन, परामर्श दिनेको नाममा परामर्श दिने होइन। What is your purpose? तपाईँको गोल के हो, उद्देश्य के हो त भन्दाखेरि प्रभुबाट आउने महिमा सहितको स्वरूपमा हामी रूपान्तरण हुँदै जान सकौँ। भनेको मतलब के हो? हामी एकभन्दा अर्को दिन, अर्कोभन्दा अर्को दिन किन वचन सुन्छौँ भन्दा एकभन्दा अर्को दिन, अर्कोभन्दा अर्को दिन, एक महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमा, येशू जस्तैको महिमामा अन्ततोगत्वा पुग्न सकोस्। हाम्रो उद्देश्य त्यही हो। आमेन। हाम्रो त सङ्गतिको नाममा सङ्गति मात्र होइन नि त, उद्देश्य छ नि त हाम्रो। त्यसैले हाम्रो परामर्शको उद्देश्य पनि के हो त भन्दाखेरि कोही पीडामा छ, कोही पीडित परेको छ, उसलाई त्यो किन पीडामा पर्यो, किन पीडित पर्यो भने अपवित्र कार्य भयो त्यहाँ, त्यो अपवित्र कार्यबाट छुट्याएर पवित्रताको मार्गमा ल्याउने, निष्पक्षतामा ल्याउने। आफू नै पवित्र छैन भने उनीहरूलाई कसरी पवित्रतामा ल्याउन सक्छ? अथवा आफू नै निष्पक्ष छैन उनीहरूलाई निष्पक्षसँग कसरी सम्झाउन सक्छ? त्यसकारण हामी निष्पक्ष हुनको लागि के चाहिन्छ? पवित्र आत्मामा भरिपूर्ण हुनुपर्छ। पवित्र आत्माको पार्टनरसिपमा हामीले त्यो काम गर्नुपर्छ। यसको अर्थ के हो त भन्दा क्रिस्चियन परामर्शदाता को अन्तिम चिकित्सक को हो त भन्दा परमेश्वर स्वयं नै हुनुहुन्छ। तपाईँ हामी त एउटा काम गर्ने कर्मचारी मात्रै हुन्। परामर्शदाता एउटा पात्र, एउटा मार्गदर्शक र सहयात्री मात्रै हुन्, जसले अरूलाई महान चिकित्सकतर्फ इङ्गित गर्छ, अर्थात् परमेश्वरतिर लैजान्छ। प्रार्थना, शास्त्र अथवा बाइबल अध्ययन, आत्मिक विवेक, परामर्श अनि यस्तो कुराहरूले गर्दा के हुन्छ भने उसले के गर्छ त भन्दाखेरि पवित्रतातिर गइराखेको हुन्छ, स्वतन्त्रतातिर गइराखेको हुन्छ। त्यस्तै डिप्रेसन भएको मान्छे डिप्रेसनबाट त्योबाट चाहिँ के भने छुटकारा पाएको हुन्छ। यी साधनहरू हुन् प्रियजनहरू। त्यसकारण हामी क्रिस्चियन परामर्शदाताले के गर्नुपर्छ त भन्दा दुईटा कुरा तपाईँलाई मैले बताएँ। एउटा कुरा के बताएँ त भन्दा म को हुँ भनेर चिन्नुहोस् र परमेश्वर को हुनुहुन्छ भनेर चिन्नुहोस्, अनि त्यस्तो मान्छेले परामर्श दिन सक्छ। दोस्रो कुरो, परामर्श वास्तवमा तपाईँले दिन सक्ने होइन। तपाईँले त मनोभाव कुरा बुझेर परामर्श दिनुहोला, तर पवित्र आत्मालाई नै लिएर गएर पवित्र आत्माले साथमा परामर्श दिनुपर्छ, किनभने रियल परामर्श भनेको त पवित्र आत्मा नै हुनुहुन्छ, रियल परामर्शदाता। अनि यो कुरा चाहिँ कसले गर्छ त भन्दा क्रिस्चियनले गर्दछ। अब हामी हेरौँ प्रियजनौ, मनोविज्ञानको एकीकरण अथवा सामान्य अनुग्रह र सावधानी हामीले हेर्नुपर्छ। मनोविज्ञानको बारेमा हामीले कुरा गर्दै थियौँ। मनोविज्ञानको कुरा गर्दाखेरि मनोविज्ञानले मानवको मन र व्यवहारको अध्ययनको रूपमा मानिस कसरी सोच्छ, कसरी महसुस गर्छ, कसरी सम्बन्ध राख्छ, के विचार गर्छ, कसरी विचार गर्छ भन्ने बारेमा मूल्याङ्कन गर्छ र अनि त्यसपछि आएर त्यो मान्छेलाई बुझ्छ। अथवा मनोविज्ञान भनेको के हो? साइकोलोजिस्टले के गर्छ भन्दा मान्छेको मनको कुरा बुझ्छ। मैले अघि नै भने, म तपाईँलाई अलिक थपेर बताउन चाहन्छु। सामान्य अनुग्रहद्वारा परमेश्वरले अविश्वासीहरूलाई पनि मानव प्रणाली, मानव कार्य प्रणालीबारे सत्य कुरा पत्ता लगाउन अनुमति दिनुभएको हुन्छ। अर्थात् एउटा परमेश्वरले अघि मैले भने सबै त परमेश्वरकै सृष्टि हुन्। यदि परमेश्वरका सबैजना सृष्टि हुन् भने क्रिस्चियन मात्रै त होइन नि यस्तो सत्य कुरा पत्ता लगाउने, नन क्रिस्चियनले पनि त राम्रो कुरा गरिराखेको हुन्छ। त्यो राम्रो कुरा गर्ने मन चाहिँ कहाँबाट आयो त? परमेश्वरबाट आयो, परमेश्वरको आत्माबाट नै उसलाई उठाइएको हुनाले आयो। त्यही भएर त ऊ निष्पक्ष छ। क्रिस्चियन मात्रै निष्पक्ष छ भन्ने होइन नि, क्रिस्चियन मात्रै निष्पक्ष छ भन्ने होइन, नन क्रिस्चियन पनि राम्रा राम्रा हुन्छन् क्रिस्चियन भन्दा पनि। त्यो कहाँबाट, उसको मन कहाँबाट आयो त? निष्पक्षता, त्यो पवित्रता कहाँबाट आयो त? त्यो पवित्रता माने कि उसले कसैलाई पनि दुःख दिएको हुँदैन, एकदम निष्पक्ष व्यक्ति हुन्छ। कहाँबाट आयो त त्यो? त्यो भने किनभने परमेश्वरकै आत्माको उसले फलो गरिराखेको छ, त्यसकारण आयो प्रियजनहरू। त्यसकारण परमेश्वरले नि यसरी मनोविज्ञानलाई के गरेको हुन्छ त भन्दा त्यो जो क्रिस्चियन छैन उसलाई पनि चलाइराखेको हुन्छ, अनि उसले पनि निष्पक्ष काम गर्न सक्दछ। जस्तै हितोपदेश 20:5 के भन्दछ, मानिसको हृदयका उद्देश्यहरू गहिरा पानी हुन्, तर विवेकशीलले तिनीहरूलाई बाहिर ल्याउँछ। यसको अर्थ के हो त भन्दाखेरि यसको अर्थ मनोवैज्ञानिक उपकरण हो। मनोवैज्ञानिक उपकरण भनेको के हो त? जो परामर्शदाताले प्रयोग गर्ने, निकाल्ने, आफ्नो बुद्धि निकाल्ने, क्या बुद्धि निकाल्ने भनेको मतलब हितोपदेश 20:5 के भनेको त? मानिसको हृदयका उद्देश्यहरू गहिरा छन्, उनीहरूको शक्ति गहिरो छ, उनीहरूलाई धेरै शक्तिशाली परमेश्वरले बनाउनु भएको छ। हात्ती हेर्नुहोस् कति ठुलो छ, तर मान्छे नै शक्तिशाली छ। सिंह हेर्नुहोस् कति लामा लामा दारा छन्, तर पनि मान्छे नै शक्तिशाली छ। सारा दुनियाँभन्दा मान्छे शक्तिशाली छ, किनभने उनीहरूलाई परमेश्वरले त्यही उद्देश्यको लागि बनाउनु भएको छ। अनि त्यो व्यक्ति, जो व्यक्ति मानिसको हृदयका गहिरा गहिरा जो परमेश्वरका उद्देश्यहरू छन् त्यो उद्देश्यलाई, बुद्धिलाई निकालेर कुरा गर्छ, त्यो मानिस साँच्चै नै के हो त भन्दाखेरि त्यसले आफ्नो बुद्धि बाहिर ल्याएको हुन्छ, आफ्नो क्षमता बाहिर ल्याएको हुन्छ, परमेश्वरले दिएको क्षमतालाई उजागर गरेको हुन्छ। उसले चाहिँ सकारात्मक रूपमा त्यसलाई प्रयोग गर्यो भने समाज परिवर्तन हुन्छ, घर परिवर्तन हुन्छ। क्रिस्चियनै हुनुपर्छ भन्ने छैन परामर्श दिनलाई, तर क्रिस्चियनले परामर्श दिएको कुरा चाहिँ के अनन्त मार्गमा डोर्याउँदै परामर्श दिन्छ। तर मनोवैज्ञानिकवालाले परामर्श दिँदा चाहिँ के हुन्छ त भन्दा त्यो रोगबाट एउटा तरिकाले छुटौ भनेर चाहिँ छुट्नको लागि सल्लाह दिन्छ। त क्रिस्चियनले सल्लाह त दिन्छ, तर त्यो छुटिसकेपछि कुन मार्गमा अन्ततोगत अनन्तसम्म हिँड्ने भन्ने बाटो पनि देखाउँछ। तर मनोवैज्ञानिकले चाहिँ के गर्छ भने छुटाइ त दिन्छ, तर अनन्तको बाटोमा हिँडाउन सक्दैन। हो, त्यति फरक छ नि त, होइन? त्यसैले मार्क are म्याकमिनले के भनेका छन् भने आफ्नो प्रतिभाशाली पुस्तक उनले लेखेका छन्, त्यसको नाम हो psychology, theology and spirituality in Christian counselling भनेर एउटा किताब लेखेको छ। त्यसमा भनेका छन् कि के भनेका छन् त भन्दाखेरि क्रिस्चियन परामर्शदाता भनेको के हो त भन्दा आत्मिक रूपमा दृढ हुनुपर्छ, मनोवैज्ञानिक रूपमा जानकार हुनुपर्छ, दुवै हुनुपर्छ। त्यसकारण मैले अघिदेखि आज भन्दैछु दुईटा कुरा। हामी क्रिस्चियन परामर्शदाता के हुनुपर्छ? आत्मिक रूपमा धर्मशास्त्रको बारेमा जानेको हुनुपर्छ र दृढ विश्वास भएको हुनुपर्छ। दोस्रो कुरा, अरू मान्छेको मनोवैज्ञानिक कुरा जान्ने हुनुपर्छ। क्रिस्चियन धर्मशास्त्र, क्रिस्चियन परामर्श चाहिँ के भनेदेखि धर्मशास्त्र वा मनोविज्ञान मध्येको एउटा होइन, दुइटैको समागम हो। मैले अघिदेखि भन्दैछु। तर दुवैलाई परमेश्वरको सत्य र मानवको अनुभवलाई सम्मान गर्ने तरिका हो त्यो। अर्थात् धर्मशास्त्रबाट पनि ल्याउने, मनोवैज्ञानिकबाट पनि ल्याएर उसलाई सम्झाउने कुराहरू हो। धर्मशास्त्रबाट मात्रै कतिपय हामी बाइबल मात्रैबाट सम्झाउँछौँ, उसको मनको भाव बुझ्न चाहँदैनौँ उसले, अनि त्यसपछि तपाईँलाई घृणा गर्न थाल्छ। दिन त तपाईँले सुनिदिएको हो, तर उसले तपाईँलाई घृणा गर्छ, किनभने उसको मनको भाव तपाईँले बुझ्नु भएन। त्यसकारणले धर्मशास्त्रबाट मात्रै ल्याएर मानिसलाई परामर्श दिनुभयो भने तपाईँको परामर्श काम लाग्दैन। के दिनु पर्यो त? उसको भावना पनि बुझेर दिनु पर्यो। त्यसैले मैले के भनेको छु त भन्दाखेरि यहाँ धर्मशास्त्र र मनोविज्ञान दुईटा कुरालाई जोडेर काम गर्नु पर्यो। तर कहिलेकाहीँ हेर्नुहोस् यसलाई के हुन्छ त भन्दा कहिलेकाहीँ हामीले यी दुईटालाई जोड्दाखेरि के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा मानिसहरूले मनोविज्ञानलाई मात्रै जोडिराखेका हुन्छन्, सेकुलरहरूले। हामीले दुईटैलाई लिएका हुन्छौँ, दुईटा बाज्न सक्छ, बाजे तापनि हामीले चाहिँ दुईटै गर्नुपर्छ, दुईटैलाई जोडाउनुपर्छ प्रियजन। त्यसले गर्दाखेरि आजको विषयले के बताउँदछ त भन्दाखेरि प्रियजनहरू, बाइबलमा आधारित परामर्श भनेको के त भन्दा यो चाहिँ के भनेदेखि मानिसलाई हाम्रो मोडेल चाहिँ के हो त भन्दा बाइबलमा आधारित परामर्श। बाइबलमा आधारित परामर्शमा के छ त? बाइबलका वचन छ, मनोविज्ञान पनि छ। मनोविज्ञान भनेको के हो? मान्छेको विचार बुझेर त्यही अनुसारको सल्लाह दिनु बाइबलबाट। त्यसैले प्रियजन, आजको जुन वचन छ, आजको वचनको शीर्षक के थियो अरे त भन्दा ख्रीष्टियन परामर्शको केन्द्रमा के हुन्छ? ख्रीष्टियन परामर्शको केन्द्रमा के हुन्छ त भन्दा फेरि पनि तपाईँले बुझ्नुहोस्, ख्रीष्टियन परामर्शमा के हुन्छ? परमेश्वरको वचन र मनोविज्ञानलाई जोडेर अनि त्यसपछि आएर त्यो मान्छेलाई सही प्रकारको सल्लाह र सुझाव दिएर पवित्रतामा हिँडाउनु नै त्यसको केन्द्रमा हुन्छ प्रियजनहरू। त्यसकारण तपाईँको मैले यो दोहोऱ्याइ तेह्राइ किन भनिरहेको छु त भन्दा तपाईँहरूको मण्डलीमा पनि यस्ता परामर्श दिनुपर्ने मान्छेहरू थुप्रै आएका हुन सक्छन्। कतलाई के समस्या परेको छ? समस्या नपरेको त मान्छे छैन आजको जमानामा। कसैलाई के समस्या परेको छ, कसैलाई के समस्या परेको छ।
हामी पछि ती तपाईँका समस्याहरूको बारेमा अस्ति मैले भनेको जस्तो लाग्छ, तपाईँ के के समस्या भोग्दै हुनुहुन्छ तपाईँ लेखेर पठाउनुहोस् मलाई। त्यसको विषयमा हामी पुरा चाहिँ बाइबलीय तरिका र मनोविज्ञानको तरिकाले हामीले प्रयोग गर्दै अगाडि बढ्नेछौँ। तपाईँलाई कति आर्थिक समस्या होला, कति चाहिँ के भने कसैले छिमेकीले ताडना दिएको समस्या होला, विभिन्न समस्या होला। कति चाहिँ के भन्दाखेरि एकजना के भने क्रिस्चियन केटी भएर पनि नन क्रिस्चियन केटासँग फसेको होला, फसेर चाहिँ अब के भनेदेखि बिहे गर्छु गर्छु भनेर फसाएर लगो, फसाइदियो, फसाइसकेपछि फेरि छोडेर गयो, अब के गर्ने होला। कतिजनाले चाहिँ के भनेदेखि के भने कति पापमा फसेको होला, अब पापमा फसेको कुरालाई अब म क्रिस्चियन बन्न चाहन्छु, त्यसलाई कसरी चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ, के कसरी म चाहिँ गर्न सक्छु भन्छ होला। मैले पाप गरिराखेको छु, क्रिस्चियन भएर पनि म पाप गरिराखेको छु, अब के गर्दा म त्यसबाट छुटकारा पाउँछु होला। अनि यस्ता कुराहरू थुप्रै कुरा छन्। तपाईँले आफ्नो कुरा मलाई गोप्यसँग म्यासेजमा लेख्नुहोस्, तपाईँको नाम भन्दिनँ, तर त्यो समस्याको समाधानको म यो क्लासमै बताउँदछु, कसको कसको समस्या पछि म बताउनेछु। कति समस्याहरू यहाँ आइसकेका छन्, ती समस्याहरूलाई पनि यो लेसनमा, यो परामर्शको भोलि गएर किताब बन्छ। किन त म अहिले लेख्दैछु, लेख्दै पढाउँदै लेख्दै पढाउँदैछु भने भोलि गएर एउटा किताब बन्छ, जसरी अरू किताबहरू बनिराखेका छन्। अनि यो तपाईँको किताब हुन्छ, तपाईँको जिन्दगीको किताब हुन्छ, तपाईँको समस्या समाधानको किताब हुन्छ। त्यसले गर्दा प्रियजनहरू, किन त्यो भन्दैछु भनेदेखि परामर्शदाता कस्तो हुनुपर्छ त? हामीले परामर्शदाता हुनको लागि धर्मशास्त्रको कुरा ल्याउने र मनोविज्ञानको कुरा पनि ल्याएर जोडेर त्यो मान्छेको भित्र हृदयको कुराहरू बुझ्दै त्यसलाई धर्मशास्त्रले उपचार गर्दै, हेर्नुहोस् है, डाक्टरले के गर्छ? मनोविज्ञानको तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, अपरेसन गर्ने बेलामा के गर्छ, तपाईँ घर कहाँ हो, नाम के हो, तपाईँलाई के मनपर्छ आदि सोध्दै जान्छ, उसको मनोविज्ञानको कुरा गर्दै जान्छ, यता तेढोले सुई घोचिराखेको हुन्छ। मनोविज्ञानको कुरा बुझ्दै औषधि गरिराखेको हुन्छ डाक्टरले। हामी पनि के हो त? परामर्शदाता भनेको पनि एउटा डाक्टर हो। तपाईँहरू सबैजना डाक्टर सिक्दै हुनुहुन्छ अहिले। त्यस्तै हामी पनि के गर्छौँ त? मान्छेको मनोविज्ञानको कुरा बुझ्दै औषधि चाहिँ सुई चाहिँ के को लगाउँछौँ? परमेश्वरको वचनको, अनि उसलाई निको हुन्छ। अनि यो तरिका तपाईँ हामीले अपनाउनु पर्नेछ। आमेन। हुन्छ, आज बताएको कुराहरू तपाईँले राम्रोसँग आफ्नो मण्डलीमा प्रयोग गर्नुहोस्, ध्यान दिएर प्रयोग गर्नुहोस्। यसभन्दा पछिका दिनहरू पनि एकदम आइडियोलोजीहरू आउनेछन्, सिप र क्षमता कसरी विकास गर्ने भन्ने कुराहरू आउँदैछन्, परामर्श कसरी एउटा असल परामर्श हुन सकिन्छ, एउटा परामर्शदाता पनि एउटा डाक्टर हो, त्यो कसरी हुन सकिन्छ भन्ने बारेमा तपाईँलाई म सिरिज रूपमा बताउँदैछु। धैर्य गर्नुहोस्, हेर्नुहोस्, सेयर गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, आफ्नो मण्डलीमा प्रयोग गर्नुहोस्। जो मानिसहरू के भने अन्धकारमा फँसेका छन्, डिप्रेसनमा फँसेका छन्, कष्टमा फँसेका छन्, उनीहरूलाई उद्धार गर्नुहोस् परामर्शद्वारा, परामर्शदाता भएर। आमेन। हुन्छ, हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। आज प्रभु हामीले प्रभु नयाँ विषय सुरु गरेका छौँ अस्तिको हप्ताबाट। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् हामीलाई यो सबै कुरा बुझ्नलाई, बुझेर मात्रै होइन प्रभु आफ्नो आफ्नो मण्डलीमा, आफ्नो समाजमा के कति समस्याहरू छन्, ती समस्याहरूको समाधानको बाटो खोल्नको लागि योग्यको हामीलाई बनाउनुहोस् यिनै सिपहरूद्वारा, यो तालिमद्वारा, यो वचनद्वारा। प्रभु हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु हरेकलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। हरेकको सेवा गर्ने ठाउँ छ, हरेकको मण्डली छ, हरेकसँग जोडिएका आफ्ना आफ्ना प्रियजनहरू हुनुहुन्छ। उहाँहरूलाई कति कष्ट भइराखेको छ, कति दुःख भइराखेको छ, सही प्रकारको सल्लाह पाउन नसकेर, सही प्रकारको सल्लाह पाउन नसकेर कतिजना भड्किराखेका छन्, तडपिराखेका छन्। प्रभु उनीहरूलाई प्रभु उनीहरूको मनोविज्ञान बुझेर उनीहरूलाई प्रभु तपाईँ परमेश्वरको वचन स्वरूप औषधि छरेर प्रभु निको पार्न प्रभु सहायता गर्नुहोस्, हरेकलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, सबैजना हात उठाउनेछौँ र भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, मण्डली परिवार, छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरू, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारहरू, त्यस्तै गरिकन विश्व मण्डली र हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। सबैजनालाई आमेन। जय मसीह। God bless you.